안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। हामी 54 च्याप्टरको छङ्बो। ल, त्यसमा हेऱ्यो भने वेगुगिन खुल्लोजा फोम विदेशी कामदारको बिमाको बारेमा आउँछ, होइन त? ल, विदेशी कामदारको बिमाको इक्जाममा धेरै आउने च्याप्टर मध्येमा पर्छ यो बिमा। अनि फेरि हल्का मात्र क्वेसन घुमाइदिएको हुन्छ, अनि विद्यार्थीले फेरि प्राय बिगार्नेमा पनि पर्छ, यो बिगार्नेमा पनि पर्छ। तर अलिकति मात्र हो, यो बिमाको बारेमा यो 8वटा बिमा चाहिँ के के हो भनेर आफूले राम्रोसँग बुझ्यो भने चाहिँ बिग्रिन चाहिँ बिग्रिँदैन। ल, हुन त बिमा भनेको सबै केही भइभरि आउने समस्याबाट गर्न नहोस् भनेर गर्ने त हुने हो, होइन र? भइहाल्यो भने त्यसले चाहिँ ग्यारेन्टी गर्ने काम गर्छ। ल हेर हो, वेगुगिन खुल्लोजा बम विदेशी कामदारको बिमा, वेगुगिन खुल्लोजा छन्योङ बम भनेको छ नि, होइन? विदेशी कामदारको लागि मात्र भनेको भन्दा पनि लागू गरिएको, होइन त? कुनै ठाउँमा मात्र मात्र पनि आउँछ, कुनै ठाउँमा लागू गरिएको अवस्था अनुसार गर्ने हो त्यो। त्यसकारण विदेशी कामदारको लागि मात्र बिमा भनेको भन्दा विदेशी कामदारको लागि लागू गरिएको बिमा भन्दा अझ सुहाउँछ नि त। त्यसकारण विदेशी कामदारको लागि लागू गरिएको बिमाको विषयमा हेर हो, वेगुगिन खुल्लो जानुन विदेशी कामदार चाहिँ सादे भोम वे चार बिमा बाहेक, सादे भोम भनेको कोरियन कामदारले चाहिँ अनिवार्य कोरियन सरकारले चाहिँ कोरियन कामदारको लागि चाहिँ चारवटा बिमा गर्नुपर्छ भनेको छ कि, चारवटा बिमा अनिवार्य गर्नुपर्छ भनेको छ, त्यसलाई नै भन्छ के हो, सादे बोहम। यो चाहिँ कोरियन कामदारले अनिवार्य रूपमा गर्नुपर्ने बिमा हो, कोरियन सरकारले नै त्यो बनाइदिएको नियम हो। त्यसकारण यहाँनिर भनेको छ वेगुगिन गुल्लो जानु विदेशी कामदार चाहिँ सादे भोम वे, त्यो कोरियन कामदारले गर्ने चार बिमा छ नि होइन, त्योभन्दा बाहेक वेगुगिन गुल्लो जा छन्योङ विदेशी कामदारको लागि लागू गरेको, विदेशी कामदारको लागि मात्र, होइन त, विदेशी कामदारको लागि मात्र अथवा विदेशी कामदारको लागि लागू गरिएको फोमे बिमामा चाहिँ खाइपेआम्निदा दर्ता गर्नुपर्छ, होइन त? अब छन्योङ मात्र होइन, लागू गरिएको, होइन त? मात्र गर्दा अगाडि मात्र त सेन्टेन्सै सुन्नु हुँदा मात्र त कसरी मिल्छ त, होइन? लागू गरिएको फोम रोनुन बिमामा चाहिँ त्यो चारवटा बिमा भन्दा बाहेक अर्को बिमा गर्नुपर्छ रे। त्यो लागू गरिएको बिमामा चाहिँ छुलकुक मान्की बोहम पढाएको छ नि हामीले अस्ति, होइन, हिजो। छुलकुक मान्की बोहम भनेको के रे? निष्कासन बिमा भनेको अवकाश, यसले के दिन्छ छुलकुक मान्की बोहमले? अवकाश भत्ता थेजी गुम दिन्छ नि, हो के र? हो, छुलकुक मान्की बोहम। खुइकुक बियोङ बोहम भनेको के हो? स्वदेश फिर्ती बिमा। साङे बोहम भनेको चोटपटक बिमा, होइन? त्यसपछि अर्को चाहिँ इमगुम चेबुल बोजुङ बम, तलब चाहिँ बाँकी राख्दाखेरि नदिने, त्यसको सिफारिस गरेर लिने बिमा चाहिँ सिफारिस बिमा, तलब बाँकीहरू तलब नदिँदाखेरि ग्यारेन्टी गर्ने बिमा, होइन त? त्यसलाई भन्छ के अरे इमगुम चेबुल पोजुङ बम। यो चार बिमा चाहिँ फोमी इसिमनिदा छ, बिमा छ, इसिमनिदा छ। र यी चुङ्गे छ, यो यी चुङ्गे यो मध्येमा चाहिँ खुइकुक बियोङ बमका स्वदेश फिर्ती बिमा र साङे बमुन दुर्घटना बिमा, चोटपटक बिमा, होइन त? दुर्घटना बिमा चाहिँ वेकुकिन खुन्लो जागा फान्दुसी खाइपे आम्निदा, अर्थात् अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ? दर्ता गर्नुपर्छ। चारवटा बिमा भनेको थियो, छुलकुक मान्की बम, खुइकुक बियोङ बम, साङे बम, अर्को के अरे इमगुम चेबुल पोजुङ बम। यो चारवटा बिमा गर्नुपर्छ विदेशी कामदारले भने, होइन त? यो चारवटा बिमा मध्येमा दुईवटा चाहिँ अनिवार्य गर्नुपर्छ, के के? खुइगुक बियोङ बम, साङे बम। अब फेरि अर्को दुईटा चाहिँ नगरे नि हुने हो त भनेर भन्ला, फेरि होइन नि, यो त विदेशी कामदारको लागि लागू गरेको चार बिमा त गर्छ गर्छ, तर विदेशी कामदारले आफ्नै पैसा हालेर गर्ने बिमा चाहिँ दुईटा हो, त्यो चाहिँ खुइगुक बियोङ बम, साङे बम हो। यो छुलकुक मान्की बम कसले गरिदिने हो? साहुले गरिदिने हो। किन भन्दा त साहुले त हामी त 4 वर्ष 10 महिना काम गरेपछि त अवकाश भत्ता दिनुपर्छ नि त। साहुलाई मार नपरोस् भन्नको लागि साहुले हरेक महिना चाहिँ थोरै थोरै रकम जम्मा गरेर गर्छ नि, होइन? त्यसकारण यो साहुको जिम्मामा हो, हाम्रो कामदारको जिम्मामा होइन। अनि अर्को के थियो? इमगुम चेबुल पोजुङ बम, तलब नदिएको बेलामा ग्यारेन्टी गर्ने बिमा हो नि त। त्यो पनि त कम्पनी कुनै बेलामा क्राइसिसको बेला अवस्थामा तलब दिन सकेन भने, होइन, कम्पनी टाट पल्टेको बेलामा चाहिँ तलब दिन सकेन भने त्यस्तो अवस्थामा चाहिँ यो कम्पनी आफैले कामदारको लागि चाहिँ म केही गरी कम्पनी डुब्यो भने चाहिँ यो कामदारहरूलाई चाहिँ मैले गरेको बिमाबाट चाहिँ तलब दिनु भनेको अवस्था रे नियम त्यसरी बनाएको बिमा हो यो। त्यही भएर टाट पल्टे पनि कामदारले तलब पाउँदैन भन्ने हुँदैन, त्यो चाहिँ के हुन्छ? बिमाले दिए हुन्छ। त्यो पनि त कसले गर्ने हो? साहुले गरिदिने हो, साहुले गरिदिनुपर्छ, कामदारले आफूले गर्ने होइन नि, बुझ्नुभयो नि? त्यो त काम, त्यो त साहुको जिम्मा हो नि त, होइन? त्यसकारण यो चारवटा बिमा मध्येमा चाहिँ दुईटा बिमा चाहिँ विदेशी कामदारले आफ्नै अनिवार्य रूपमा आफ्नै पैसा हालेर गर्नुपर्छ, बुझ्नुभयो नि? योभन्दा बाहेक पनि छ स्वास्थ्य बिमाहरू, अरू अरू बिमा पनि मन लाग्यो भने त बिमा जति गरे पनि पाइहाल्यो नि, तर अनिवार्य रूपमा गर्नुपर्ने विदेशी कामदारले गर्नुपर्ने बिमा दुईटा, चारवटा छ, चारवटा मध्येमा आफ्नै पैसा हालेर गर्नुपर्ने दुईटा, त्यो हो के हो? खुइगुक बियोङ बम, साङ्गे बम। यति कुरा चाहिँ याद गर्नु पर्यो के। ल हुन्छ, अब हेरौँ यो बिमाहरूको बारेमा। फोम ए छोङ्रियो बिमाको किसिम, प्रकार, किसिम, खाइब मोक्जक दर्ताको उद्देश्य, मोक्जक भनेको उद्देश्य, त्यसपछि खाइब चुजे भनेको दर्ता पक्ष, दर्ता कसले गर्ने हो त यो चाहिँ भन्ने कुरा हो। अब हेरौँ यहाँ खोयङ बम भनेको के हो? रोजगार बिमा, रोजगार बिमा हो नि त। अब रोजगार बिमा किन गर्छ भनेर यसो त्यो यो भित्रको कुरा नहेरौँ न। हामी अहिले मानव कोही कति क्लाससम्म पढ्नु भएको छ, कोही होइन कलेजहरू ब्याचलर मास्टर पनि गर्नुभयो होला, अब कति मानव 7-8 कक्षा पढ्यो होला, कोही नपढे पनि त यो उमेरसम्म आइपुग्दा त बुझ्छ नि त। हामी रोजगार गरिरहेको हुन्छ, रोजगार के गरी रोजगार बिमा किन गर्ने भनेर भन्दा त रोजगार गुम्यो भने चाहिँ हाम्रो त इन्कम सोर्स हुँदैन नि त। त्यसकारण रोजगार गुमेको बेलामा हामीलाई सेफ्टी गर्नको लागि हामीले के गर्ने हो? रोजगार बिमा गर्ने हो नि त, होइन? ल अब हेर हो खोयङ बोहमको बारेमा उद्देश्य छ नि त, मोक्चक उद्देश्य किन भनेर भन्दा सिरप एबाङ भनेको बेरोजगारको रोकथाम गर्नको लागि चाहिँ रोजगार बिमा गरे हुन्छ। खोयोङ छोकजिन रोजगारमा प्रोत्साहन गर्नको लागि हो, छोकजिन भनेको प्रोत्साहन हैन। अब जस्तै म त त्यसो भए कामै गर्दिनँ, म बिमाबाट मात्र लिन्छु भनेर बसेर पनि त पाइएन नि त। रोजगार बिमाको काम के हो भनेर भन्दा अब उसलाई तुरुन्तका तुरुन्त काम खोजिदिने हो। अब त्यो काम खोजेर पनि अब काम खोजेर पाएन भने चाहिँ उसले चाहिँ बेसिक स्यालेरी चाहिँ उसले दिनुपर्ने हुन्छ। त्यसकारण उसले अब यो बेरोजगारको अन्त्य गर्नको लागि हैन, रोजगारमा प्रोत्साहन गर्नको लागि मित तथा सेङवाल आन्जङ जीवनयापनको सुरक्षाको लागि हैन, छेचुअप छिवन पुनर्रोजगारको सेवा गर्नको लागि चाहिँ खोयोङ बोहम आवश्यक छ। बुझ्नुभयो नि? यो चाहिँ कसले गरिदिन्छ भनेर भन्दा अब सायोङजा साउजी र वेगुगिन गुल्लोजा विदेशी कामदार, विदेशी कामदारले गर्नै पर्छ भन्ने चाहिँ छैन। यो अहिले एकछिन हामीले पढ्नुपर्छ अथवा हामीले कतातिर पढ्नुपर्छ। यो खोयोङ बोहम रोजगार बिमा चाहिँ विदेशी कामदारले अनिवार्य गर्नुपर्छ भन्ने जरुरी छैन, किनभने हामीलाई जिम्मा लिएर गएको कसले? हानगुक सानापिनले खोङदान हुन्छ नि हैन, एचआरडी कोरियाले लिएर गएको हुन्छ, त्यसले चाहिँ खोयोङ सेन्टरको मार्फत हामीलाई रोजगार खोजिदिने काम गर्छ। त्यसकारण यो विदेशी कामदारले गर्नै पर्छ भन्ने होइन। यो चाहिँ वेगु के अरे हानगुगिन खुल्लोजा छ नि, विदेशी कामदार ए होइन कोरियन कामदारको लागि कोरियन सरकारले गरेको सादे बोहम मध्येको एउटा चाहिँ के हो? खोयोङ बोहम हो। विदेशी कामदारले गरे पनि हुन्छ नगरे पनि हुन्छ। के गरी गरिहाल्यो भने चाहिँ जुन कम्पनीमा काम गरेको छ त्यो कम्पनीको साहुले पनि अलिकति हाल्ने, विदेशी कामदारले पनि अलिकति हालेर त्यसरी दर्ता गरे हुन्छ। बुझ्नुभयो नि? ल तल हेर हो, सान्जे बोहम भनेको औद्योगिक दुर्घटना बिमा। औद्योगिक दुर्घटना बिमा कामदारले गर्ने हो होइन। उद्योगभित्रको केही एक्सिडेन्ट भयो भने कसले बेहोर्ने हो? साहुले बेहोर्नुपर्छ। त्यसकारण यतापट्टि हेर्नु सायङजा। त्यसकारण बिमा सम्झिने बित्तिकै पनि त तपाईँहरूको दिमागमा ए यो भनेको चाहिँ यस्तो हो भनेर न मेन्टल्ली पहिला आफू तयार हुनु पर्यो नि होइन। सान्जे बोम औद्योगिकमा दुर्घटना भयो भने कामदारको जिम्मेवारी हुँदैन, त्यो त कसको हुन्छ? साहुको। त्यही भएर त्यसको सुरक्षाको लागि कसले बेहोर्नु पर्यो? साहुले नै होसियार हुनु पर्यो। त्यही भएर सान्जे बोम कसले गर्छ? साहुले गर्ने हो। ल अब हेर हो, यसको यो गर्नुको उद्देश्य के हो त भनेर भन्दा अबमुसाङ भनेको काम गर्ने ठाउँ, अबमुसाङ काम गर्ने ठाउँको छे भनेको चोटपटक, ए ध्यान बारेमा, चोटपटकको बारेमा चाहिँ फोसाङ भनेको क्षतिपूर्ति हैन। अब त्यो क्षतिपूर्तिको लागि, यो याङ भनेको उपचारको लागि, लामो उपचार होस् या हैन उपचारको लागि हैन। छेवाल भनेको पुनः त्यसमा चाहिँ अब यो कुराहरूको सेफ्टीको लागि चाहिँ छेवार्योङ भन्छ नि, पुनर्रोजगार भनेको छ नि हैन।
छेछुयप भने जस्तो छेवार्यङ भनेको चाहिँ छेवार भनेको चाहिँ पुनः फेरि रोजगारमा चाहिँ ग्यारेन्टी गर्नको लागि चाहिँ के हो? सान्जे बोहम आवश्यक पर्छ। बुझ्नुभयो नि? यो कसले गर्ने हो रे? साउजीले। ल अब खनगाङ बोहम स्वास्थ्य बिमा। म कुनै एउटा कम्पनीमा काम गरिरहेको छु भने अब स्वास्थ्य बिमा भनेको त मेरो जीवनको बिमा गर्ने भनेको कसले भन्दा त मैले हो नि, म हैन। तर कम्पनीमा काम गरेर गर्ने बेलामा चाहिँ साउजीले पनि कामदारले पनि दुइटैले पैसा तिर्नु पर्यो स्वास्थ्य बिमा। अब हेर्नु, यसको खनगाङ बोहम कसले गर्छ भन्दा सायङजाले। म कम्पनीमा काम गरिरहेको छु भने के अरे साउजीले पनि अलिकति हालिदिन्छ अनि विदेशी कामदारले नै हाल्ने हो। त्यसकारण तलबबाट हाम्रो पैसा चाहिँ खनगाङ बोहमको लागि नै कटिरहेको हुन्छ, सबै विदेशी कामदारको पनि। ल अब हेर यहाँ, अब खनगाङ बोहमको छिलब्यङ, यसको काम के हो त? उद्देश्य किन गर्नु पर्यो स्वास्थ्य बिमा? छिलब्यङ रोग बिरामी भयो भने, फुसाङे थेहान एबाङ चोटपटकको बारेको रोकथाम, चोटपटक भयो भने हैन। त्यसपछि आएर छिन्दान परीक्षण, के स्वास्थ्य परीक्षणहरू बेला बेलामा वर्षको एकचोटि होल बडी चेकअप त्यो परीक्षणहरू गर्न। छिर्यो भनेको उपचार, सामाङ भनेको मृत्यु, मृत्यु भए पनि नि स्वास्थ्य बिमाले हेरिदिन्छ। मित तथा फोगन छुङजिन भनेको स्वास्थ्यको चाहिँ हेरचाह गरिदिन्छ। कुन बिमाले? खनगाङ बहमले। अब पालो आयो तल के हो? खुगमिन यनगुम। खुगमिन भनेको नागरिक भइहाल्यो, यनगुम भनेको पेन्सन हो। पेन्सन त विदेशी कामदारलाई हतपत पाउँदैन पेन्सन बिमा कोरियामा गएर। त्यो चाहिँ देश देश बिचको आपसी के हुनु पर्यो? समझदारी हुनु पर्यो हैन। साङ्गो गाने भनेर भनेको छ नि हामीले हैन, आपसी समझदारी हुनु पर्यो। अब कोरियन कामदारको लागि त अटोमेटिकली भइ नै हाल्छ, विदेशी कामदारको हकमा चाहिँ देश देश बिचको सहमति हुनु पर्यो। ए यो गर्नुको उद्देश्य के हो त भनेर भन्दा अब पेन्सन बिमा किन गर्छ त भन्दा भोलि पर्सि काम गर्न नसके बुढाबुढी भएपछि पाउने त हो नि हैन। त्यही भएर नोर्याङ भनेको नोइन भनेर भनेको छ नि बुढाबुढी, नोर्याङ भनेको उमेर धेरै भयो भने, बुढाबुढी भयो भने नोर्याङ। छाङे भनेको के गरी अपाङ्ग भयो भने हैन। सामाङ भन्यो भने मृत्यु, मृत्यु भयो भने त म मृत्यु भयो भने पनि मेरो परिवारले पाइहाल्छ नि हकवालाले हैन। हो ल अब ढुङ्गुरो आदिमा चाहिँ आदिमा भनेको बुढाबुढी, अपाङ्ग, मृत्यु आदिमा चाहिँ सोदुगी अम्नुन भनेको सोदुक भनेको आए, इन्कम त गर्न सक्दैन नि त, बुढाबुढी भयो भने इन्कम हुँदैन, अपाङ्ग भयो भने इन्कम हुँदैन, मृत्यु भयो भने घरमा इन्कम हुन्छ त हुँदैन। त्यही भएर सोदुगी अम्नुन आय नभएको थाङसाजा सम्बन्धित व्यक्ति हैन त, सम्बन्धित व्यक्ति थाङादा भनेर पढाएको छ नि हामीले, थाङादा भनेको आफूले पाउनु भनेर पढाएको छ नि हैन। हो त्यसकारण थाङसाजा भनेको चाहिँ सम्बन्धित व्यक्ति। मित तथा युजोगे भनेको चाहिँ खाजोक भनेको के हो? परिवार। खाजोक भनेको चाहिँ परिवार हो, युजोक भनेको चाहिँ आफूभन्दा बाहेकको परिवार हो, परिवारको सदस्य। त्यो चाहिँ अब भन्दाखेरि हकवाला भने पनि हुन्छ के, हकवाला। जस्तै हामी त्यो के भन्छ इन्सुरेन्स गर्ने बेलामा एकजना हकवाला अर्को लेख्दैन, लेख्छ नि त। हो त्यसकारण अब त्यो इन्सुरेन्स गर्ने मान्छे मरेको खण्डमा चाहिँ त्यो हकवाला त्यसलाई भन्छ के हो? युजोक। युजोगे सेङवाल फोजाङ भनेको जीवनयापनको ग्यारेन्टी गरिदिन्छ के, सुरक्षा गरिदिन्छ। बुझ्नुभयो नि? ल यो चाहिँ कसले गर्ने भनेर भन्दा त कम्पनीमा काम गर्दै गर्दछ भने कम्पनीले बेहोर दिन्छ, अलिकति अलिकति के हो कामदारले हाल्ने हो। ल अब हेरौँ पालो आयो के अरे खुइगुक बियोङ बम स्वास्थ्य होइन कहाँ स्वदेश वृद्धि बिमा। यो त थाहा छ प्लेन टिकटको पैसा बेहोर दिन्छ हो के र? कसले गर्ने भनेर भन्दा विदेशी कामदार आफैले गर्ने हो। दुईटा बिमा थियो, त्यो मध्येमा एउटा खुइगुक बियोङ बम, अर्को साङ्गे बम हो के र? हो अब हेर खुइगुक बियोङ बम कामदार विदेशी कामदार आफैले गर्ने हो। विदेशी कामदार आफैले गर्ने हो। यो गरेर के फाइदा हो त? उद्देश्य के हो? मोक्ष के हो गर्नुको उद्देश्य? वेगुकिन गुल्लो जाए खुइगुक्सी विदेशी कामदार चाहिँ स्वदेश फर्केको बेलामा फिरियान फियोङ छुङदाङ आवश्यक फियोङ भनेको लागत हो नि त होइन, प्लेन टिकट किन्दाखेरि पर्ने लागतको चाहिँ छुङदाङ भनेको के हो? भरण गरिदिन्छ। पहिला पहिला चाहिँ 50 60 70 हजारसम्ममा आउँथ्यो, तर अहिले चाहिँ आउँदैन भन्नाले प्लेन टिकट त्यतिमा आउँथ्यो र 50,000 बराबरको पैसा आउँदाखेरि प्लेन टिकट बराबरको किन्न पुग्थ्यो। अब अहिले त कहिले त प्लेन टिकट 1.5 लाख पुग्छ, कहिले होइन कति पुग्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसले दिने भनेको चाहिँ नेपाली 50,000 बराबरको मात्र दिन्छ है। देश हेरेर दिँदा रहेछ, अलिकति टाढाको देश हो कि के हो, पुरानो बुकमा चाहिँ थियो कि कुनै देशलाई 70,000 रहेछ होइन, कुनै देशलाई 50,000 यस्तो छ, नेपाललाई चाहिँ 50,000 समथिङ मात्र छ। ल आएर हो, यो चाहिँ विदेशी कामदार आफैले गर्ने। अर्को आयो के हो? साङ्गे बम। साङ्गे बम भनेको दुर्घटना चोटपटक बिमा होइन त। अब यसले चाहिँ यो पनि विदेशी कामदार आफैले गर्ने भने होइन त। यो त सान्जे गर्यो भने चाहिँ उद्योग औद्योगिक दुर्घटना बिमा गर्यो भने चाहिँ काम साउले गरिदिने हो। साङ्गे बम उद्योगभित्रभन्दा बाहिर पनि त हुनसक्छ नि त। कम्पनी के अरे होस्टेलबाट अथवा रुमबाट चाहिँ अफिस जाँदा जाँदा मानौ के अरे अफिस रे कारखाना जाँदा जाँदा बिचैमा अब गाडीले हान्देला होइन, त्यस्तो त नहोस्। अथवा सुत्या सुत्या ठाउँमा जाला होइन, त्यस्तो पनि नहोस्। होइन, अब यो बिमा भनेको काम, बिमाको बारेमा भन्दाखेरि मरोस् भने मरेपछिको दुर्घटना भएपछिको पाउने भएर यो सबै भन्नुपर्छ के होइन त। त्यसकारण त्यस्तो हुन्छ भनेर गर्ने बिमा हो। त्यसकारण यो साङ्गे चाहिँ कम्पनीसँग सम्बन्धित हुँदैन, त्यो चाहिँ विदेशी कामदार आफैले गर्नुपर्छ, तैपनि के हो अनिवार्य रूपमै गर्नुपर्छ। हेर यो चाहिँ गर्नुको उद्देश्य के हो भनेर भन्दा अबमुसाङचे काम गर्ने ठाउँको चोटपटक यति आएपछि फेरि हत्तनपत्त सान्जे बम दिमाग चलिहाल्छ कि फेरि होइन। यहाँ पछाडि भनेको छ इवे भनेको छ नि बाहेक होइन त। योभन्दा बाहेक औद्योगिक दुर्घटना उद्योगभित्रको काम गर्ने ठाउँको चोटपटक भन्दा बाहेक वेगुगिन गुल्लो जाए विदेशी कामदारको सामाङ मृत्यु, छिलब्यङ रोग बिरामीको चाहिँ थेबी भनेको के हो? सुरक्षा होइन। सुरक्षाको लागि चाहिँ यो हो मोक्चक उद्देश्य हो, यो गर्नुको उद्देश्य। ल अब हेरौँ छुलकुक मान्गी बम भनेको यसले छुलकुक मान्गी बम भन्ने बित्तिकै के सम्झिनु पर्यो? थेजिगुम। यो त सम्झिनु नै पर्छ। कोरियामा काम गर्दाखेरि जति महिनाको तलब थाप्छ त्यति नै काम सिद्धाएर आउने बेलाको त्यो 16-17 लाख पैसा सम्झेरै मजा आउँछ। त्यही भएर त्यो बिमा के हो? त्यो बिमा त्यो कसले दिन्छ? छुलकुक मान्गी बमले दिन्छ। थेजिगुम भन्छ त्यसलाई, के रे? थेजिगुम। त्यो चाहिँ खास साउले दिनुपर्ने हो नि होइन। साउले पनि त एकमुष्ट दिनलाई गाह्रो हुन्छ भनेर उसले चाहिँ बिमा गरिरहेको हुन्छ, अनि त्यो बिमाले दिने हो होइन त। ल अब छुलकुक मान्गी बम कसले गरिदिन्छ रे? साउले गर्ने हो, मात्र साउले हो, विदेशी कामदारको एक रुपियाँ पनि गर्दैन। यो गर्नुको उद्देश्य के हो? एउटै मात्र के हो? थेजिगुम हो होइन त, अवकाश भत्ता हो। हेरौँ छुङसो खियबे भनेको साना तथा मझौला, साना तथा मझौला, हाम्रो घरेलु उद्योग भन्छ साना तथा मझौला भन्छ नि होइन, हो त्यसलाई भन्छ छुङसो खियब। खियब भनेको उद्योग भइहाल्यो। छुङसो खियब भनेको के अरे? साना तथा मझौला भन्छ नि होइन, साना तथा मझौला उद्योगको थेजिगुम अवकाश भत्ता चाहिँ इल्सी भनेको एकमुष्ट, इल्सीगुम पढाएको छ नि एकमुष्ट रकम होइन, इल्सी एकमुष्ट चाहिँ छिगुप भनेको भुक्तानी को हो, तारुन भनेको अनुसार, फुदाम भनेको भार। एकमुष्ट साना तथा मझौला कम्पनीलाई एकमुष्ट पैसा तिर्न त भार परिहाल्छ नि, पर्दैन? त्यो भारलाई चाहिँ वानुवा भनेको के हो? कम गर्नको लागि चाहिँ, कम गर्नको लागि चाहिँ छुलकुक मान्गी बम गर्छ, छुलकुक मान्गी बम गर्छ, त्यो चाहिँ साउले गर्ने हो। तल हेर इमगुम चेबुल फोजुङ बम भनेको तलब बाँकी राखेको बेलामा होइन, तलब नदिएको बेलामा ग्यारेन्टी गर्ने बिमा चाहिँ के हो? इमगुम चेबुल फोजुङ बम। त्यो नेपालीमा के भनेर लेखेको छ? तलब नपाउने साँची। ल जेसुकै होस्, त्यो मलाई यो नेपालीमा जेसुकै होस्, इमगुम छेबुल फोजुङ बम भनेको तलबहरू, इमगुम छेबुल आधा भनेको तलब नदिनु, बाँकी राख्नु होइन, नदिएको, फोजाङ भनेको के हो? ग्यारेन्टी गर्ने बिमा हो नि त। त्यही भएर तलबहरू नदिएको बेलामा ग्यारेन्टी सुरक्षित गर्ने बिमा चाहिँ के हो? इमगुम छेबुल फोजुङ बम। ल अब हेरौँ यो कसले गरिदिन्छ भनेर भन्दा साउले नै गर्ने हो। कहिलेकाहीँ कम्पनी होइन एकदम अब धराशायी भएर कम्पनी बन्द भयो भने त्यो त काम साउको जिम्मा हुन्छ नि त होइन। त्यो अब त्यो जिम्मेवारीमा चाहिँ उसले तलब दिन सकेन भने चाहिँ सक्दैन कि भनेर सरकारले नियम बनाइदिएको छ, रोजगार नियम। त्यसमा चाहिँ अनिवार्य रूपमा चाहिँ इमगुम छेबुल बोचुङ बोहम गर्नुपर्छ हरेक कामदारको, हरेक कामदारको। त्यसकारण त्यहाँनिर छ वेगुगिन गुल्लो जाए ध्यान, विदेशी कामदारको बारेमा इमगुम तलब चाहिँ छेबुल नपाएको कुराको चाहिँ थेबी भनेको के हो? सुरक्षा गरिदिन्छ यो बिमाले। त्यही भएर यो बिमा गर्नुको उद्देश्य चाहिँ यही हो, बुझ्नुभयो नि? ल, यो 8वटा बिमाको बारेमा राम्रोसँग हेर्नुभयो भने भइहाल्यो। ल, माथिबाट तारास फेरि एकचोटि खोयङ बम, खोयङ बम, सान्जे बम, सान्जे बम, खनगाङ बम, खनगाङ बम, खुगमिन यनगुम, खुगमिन यनगुम, खुइगुक बियङ बम, खुइगुक बियङ बम, साङे बम, साङे बम, छुलकुक मान्गी बम, इमगुम छेबुल फोजुङ बम, इमगुम छेबुल फोजुङ बम। अब हेरौँ, विदेशी के अरे कोरियन सरकारले कोरियन कामदारको लागि, कोरियाको कामदारहरूको लागि अनिवार्य गर्ने सादे बम भनेको थियो नि चार बिमा होइन? त्यो चार बिमा चाहिँ एक चाहिँ नम्बर 1 खोयङ बम, अर्को चाहिँ के हो खनगाङ बम, खुगमिन यनगुम, अर्को चाहिँ के हो सान्जे फोम। यो चारवटा होइन त? यो चारवटा विदेशी कामदारले पनि यो चारवटा बिमा बाहेक अर्को बिमा चारवटा गर्नुपर्छ भनेको थियो नि। के के? खुइगुक बियोङ बम, साङे बम, छुलकुक मान्गी बम, इमगुम चेपुल पोजुङ बम हो के र? यो मध्येमा विदेशी कामदारले अनिवार्य गर्नु पर्यो, आफ्नै पैसा हालेर गर्ने चाहिँ के हो? खुइगुक बियोङ बम र साङे बम, यो थियो होइन त? अब यो त साउले गरिदिन्छ। अब भनेपछि विदेशी कामदारले यो चारवटा बिमा बाहेक पनि यो माथिको बिमा नि गर्न सकिहाल्छ नि। खनगाङ बम त गर्नै पर्छ होइन त? अनि अर्को चाहिँ खोयङ बम मन लागेको अवस्थामा गरे हुन्छ होइन, सान्जे बम साउले गरिदिइहाल्छ होइन, यनगुम भनेको देशबीचको सहमति हुनुपर्छ, बुझ्नुभयो नि है? ल तल हेरौँ अब अन्तिम फोजुङ फोमगुम सिन्चङमित सुर्यङ फोम फोजुङ बम भनेको ग्यारेन्टी बिमा, इमगुम छेबुलको फोजुङ हो क्या त्यो, इमगुम छेबुल फोजुङ बम छ नि होइन, त्यो ग्यारेन्टी बिमाको सिन्चङ निवेदन मित तथा सुर्यङ प्राप्त गर्ने, कसरी चाहिँ सुर्यङ आधा गर्न सकिन्छ त त्यो विषयमा हो। अब जस्तै हामीले अब साउले तलब दिइरहेछ, मानव कम्पनीबाट निक्लिनु पर्यो, झगडा गरेर जाँदाखेरि यसले मलाई तलब दिएन भनेर त्यतिकै गएर बिमामा गएर निवेदन दिने बित्तिकै बिमाले त पैसा दिने त होइन, बिमाले त्यति सजिलै पैसा दिन्छ त? दिँदैन, नेपालमा पनि दिँदैन, त्यो विश्वभरि कहीँ पनि दिँदैन। के त्यसलाई प्रमाणित गर्ने कुराहरू हुन्छ, त्यो प्रमाणित भएपछि मात्र दिने हो। त्यसकारण हेरौँ, यो तलब बाँकी राख्दाखेरि, तलबहरू नदिँदाखेरि चाहिँ तलबहरू नपाउँदाखेरि त्यसलाई चाहिँ कसरी कुन आधारले चाहिँ निवेदन गर्ने, कुन आधारले चाहिँ त्यो प्राप्त गर्ने भन्ने विषयमा यहाँ दिएको छ। वेगुकिन खुल्लो जानुन विदेशी कामदार चाहिँ सापजाङेस काम गर्ने ठाउँमा चाहिँ इमगुम छेबुरी भनेको इमगुम छेबुल तलब बाँकी राखेको नदिएको होइन त, इमगुम छेबुल आधा गरेको फाल्सेङ हान उत्पन्न भएको, फाल्सेङ आधा भनेको उत्पन्न हुनु, के उत्पन्न भयो भने तलबहरू नदिएको कुराहरू चाहिँ भयो भने भनेको कुरा हो होइन त। त्यही भएर एउटा एउटा मिनिङ गरेर ढालेर उल्टा गर्दाखेरि त सेन्टेन्स त कता कता पुगे जस्तो हुन्छ नि, तर त्यसलाई बुझ्नु चाहिँ पर्यो आफ्नो हिसाबले। ल हेर, तलबहरू चाहिँ नदिएर चाहिँ फाल्सेङान क्यङ उत्पन्न भएको अवस्थामा चाहिँ खोयोङ नोदोङबु खोयोङ सेन्त श्रम मन्त्रालय, खोयोङ नोदोङबु भनेको श्रम मन्त्रालयको, खोयोङ सेन्त भनेको रोजगार सेन्टर, श्रम मन्त्रालयको रोजगार सेन्टर तोनुन साथै खुल्लो खामदोक्वा भनेको खुल्लो भनेको श्रम हो नि त होइन, काम, श्रम निरीक्षण संस्था, श्रम निरीक्षण भनेको श्रम सम्बन्धी हेर्ने निरीक्षण गर्ने संस्था मा चाहिँ इमगुम छेबुल भनेको तलब बाँकी राखेको नदिएको, सासिल भनेको वास्तविकतालाई, सासिल भनेको वास्तविकता हो नि, वास्तविकतालाई चाहिँ सिन्गो आय उजुरी गरेर भनेको मतलब अब यो दुईटा ठाउँमा हामीले निवेदन गर्न सक्छ, खोयङ सेन्टर र खुल्लो खामदो गुवामा, दुईटा संस्थामा चाहिँ हामीले उजुरी गर्न सक्छ तलब दिएन भने। अनि त्यहाँ चाहिँ के को हो भनेर भन्दा इमगुम छेबुल चाहिँ तलब चाहिँ बाँकी राख्यो भनेर त्यो चाहिँ सासिल वास्तविकतालाई चाहिँ उजुरी गरेर चाहिँ वागिनुल फादन हो चेक जाँच गरेपछि त्यसले पैसा दिने पनि होइन, होइन, खोयङ सेन्टरले खुल्लो खामदो गुवाले पैसा दिने पनि होइन, त्यसले त मात्र दिएन भनेर हामीले सबभन्दा पहिला जाने ठाउँ चाहिँ त्यही हो, त्यहाँ गएर चाहिँ उजुरी दिनु पर्यो, मलाई साउले तलब दिएन यस्तो यस्तो भयो भनेर त्यहाँ गएर उजुरी दिएपछि उसले चाहिँ चेक जाँच गर्छ हो कि होइन, अनुसन्धान गर्छ। यहाँनिर भनेको छ नि वागिनुल फादुनु, चेक जाँच चाहिँ पाएपछि।
한국 산업인력 공단에 HRD कोरियामा चाहिँ फोमगुम छिगुबुल भनेको बिमा रकमको भुक्तानीको निवेदन चाहिँ हाल्सी सिम्निदा गर्न सकिन्छ। पहिला यसले खोयङ सेन्टर र खुल्लो कामदोकुवाले चाहिँ त्यसले वागिन गरिसकेपछि वागिन छ, त्यसले वागिनुल भादनु चेक जाँच गरिसक्यो, ओ साँच्ची नै हो रहेछ, यसले चाहिँ तलब नपाएको, यसलाई तलब दिएकै छैन भनेर, दिएको छैन रहेछ भनेर प्रमाणित भएपछि मात्र अब हामी कहाँ जाने? हानगुक सानबिल्य खोङदानमा चाहिँ बिमा रकम भुक्तानीको लागि हामीले के गर्न सकिन्छ? निवेदन गर्न सकिन्छ। दिने त्यो हाम्रो अभिभावक भनेकै त हानगुक सानबिल्य खोङदान त हो नि, होइन? HRD Korea EPS मार्फत जाने सम्पूर्ण विदेशी कामदारको अभिभावकै यही हो। ल अब हेर, त्यसपछि मात्र साँच्ची नै दिएन भनेर त्यहाँ गएर भन्ने हो। त्यो भइसकेपछि फर्म किगान इने बिमा अवधि भित्रमा, इने भनेको भित्र हो नि, भित्रमा चाहिँ इमगुम छेबुरी आनिन तलब बाँकी राखेको, इमगुम छेबुल आधा भनेको तलब बाँकी राखेको आनिन नभएर खिता सायु अन्य कारणहरू हो जस्तै इथाल कम्पनी छोडेर भाग्ने, इथाल भनेको कम्पनी छोडेर भाग्नु हैन, छुलगुक भनेको कोरियाबाट अब बाहिर गएर अब गयो हैन, सामाङ मृत्यु दुङ आदि रो मा ले हैन त, यो कारणले चाहिँ वेगुगिन खुल्लो जावा विदेशी कामदारसँग खुल्लो खेयागी श्रम सम्झौता चाहिँ हेचिदैन ख्यङ्गु रद्द, हेचिँदैन भनेको रद्द हुनु। अब मर्यो भने त त्योसँग साउले 3 वर्षको एग्रिमेन्ट गरेको थियो हो, अब त्यो एकै वर्षमा मर्यो भने त श्रम सम्झौता क्यान्सल भयो नि त, हो कि होइन? अब त्यो अब मानौ म केही समयको लागि घर गएर बिदामा गएर आउँछु भनेर छुल्कु गर्यो कोरियाबाट, फर्केन भने त अब साउसँगको सम्झौता त अझै बाँकी थियो, त्यो त अटोमेटिकली के हुने भयो? क्यान्सल हुने भयो नि त, होइन? अथवा कम्पनी भागेर इलिगल बस्दियो भने हो। त्यसकारण त्यस्तो हो। अब खुल्लो खेयाकी हेचिदैन क्याङ्गो क्यान्सल भएको रद्द भएको अवस्थामा चाहिँ सायङ आनुन भोमगुम प्रयोग भएको बिमा रकम, प्रयोग भएको बिमा रकम भनेको पहिला यहाँनिर भन्छु अनि मात्र हो। हेरौँ, प्रयोग भएको बिमा रकम भनेको मानौ एउटा कामदारको 3 वर्षको एग्रिमेन्ट छ, खास गरी हुने भनेको कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ प्राय गरेर के, जति वर्षको एग्रिमेन्ट भयो भने यो भित्रमा चाहिँ म यो कामदारको चाहिँ तलब रोक्दिनँ, तलब बाँकी राख्दिनँ भनेर साहुले चाहिँ पहिला नै त्यो कामदार ल्याउने बेलामा नै के गर्नुपर्छ? बिमा चाहिँ गरिसक्नुपर्छ, बिमा गरिसक्नुपर्छ। त्यो बिमा चाहिँ फेरि त्यो रकम चाहिँ एकमुष्ट तिरिसक्नु पनि पर्छ, फेरि हरेक महिना तिर्ने पनि होइन, एकमुष्ट। जस्तै एउटा कामदारको जस्तै कम्पनीले नदिने भनेको त एक महिना 2 महिना नदिने सक्छ नि, होइन र? त्यो 2 महिनासम्म 3 महिनासम्म तलब दिएन भने त अनि उजुरी गर्न त्यो लागिहाल्छ नि कामदार। त्यही भएर एक वर्षको दिएन भन्ने यस्तो त हुँदैन, होइन? 1-2 महिना नदिने बित्तिकै त उजुरीमा गइहाल्छ नि त। त्यो भएको कारणले साहुले चाहिँ यो सुरुमा कामदार ल्याउने बेलामा 2 वर्षको 3 वर्षको एग्रिमेन्ट छ भने जतिसुकै वर्षको एग्रिमेन्ट गरेर ल्याएछ त्यति बराबरको त्यहाँ पैसा चाहिँ के गरिसकेका हुन्छ, तिरिसकेका हुनुपर्छ। अनि यहाँनिर हेरौँ, सायङ आनुन भोमगुम भनेको छ नि, त्यही रकम हो। सायङ आनुन भोमगुम भनेको प्रयोग गरिसकेको बिमा। साहुले त एग्रिमेन्ट गरिसकेका हुन्छ नि, हो कि र? एग्रिमेन्ट गरेर ल्याउँदाखेरि त्यो कामदारको बारेमा बिमा रकम तिरिसकेको हुन्छ। त्यही भएर त्यो प्रयोग गरेको बिमा रकम चाहिँ साबजा ए थ्यान साउजीको बारेमा। अब यो सौल बोजुङ बोहम भनेको बिमा कम्पनी हो। बिमा कम्पनीमा त्यसले बिमा गरिसकेको हुन्छ नि, होइन? त्यो बिमा गरिसकेको कम्पनीको के अरे बारेमा, साउजीको बारेमा चाहिँ अब यहाँ अहिले के बताउन खोज्दैछ भनेर भन्दा 3 वर्षको एग्रिमेन्ट गरेर त्यो साहुले बिमा कम्पनीमा एकैचोटि पैसा तिरेर ल्यायो, अनि त्यो कामदार चाहिँ 3 वर्षको एग्रिमेन्ट थियो, एकै वर्षमा कम्पनी छोडेर भाग्यो भने, अथवा छुल्कु इमर्जेन्सी भनेर नेपाल फर्क्यो अथवा आफ्नो देश फर्क्यो गएन, अथवा मृत्यु भयो, हो कि होइन? साहुले त कति वर्षको पैसा तिरिसकेको छ? 3 वर्षको त बेसिक यति लिमिटेड भनेर तिरिसकेको छ नि। त्यसले चाहिँ त्यो 1 वर्ष काम गर्ने जेलसम्म साहुले तलब बाँकी राखेको पनि छैन भने साहुको पैसा त त्यतिकै गयो नि त, होइन त? हो भनेपछि त्यहाँनिर भनेको छ साहुजीको बारेमा नापिपान फोम्र्यो भनेको नापिबाधा भनेको तिर्नु, तिरेको बिमा रकम जुङ मध्ये तिरेको बिमा रकम भने साहुले त 3 वर्षसम्म के भयो भने भनेर जम्मा गरेको बिमा रकम हो नि त, हो कि होइन? हो, त्यसकारण त्यो बिमा रकम मध्ये ख्यङ्वा फोम्र्यो र अब हेरौँ रुल छेवेआन बाहेक मिग्यङ्वा फोम्र्यो, यो दुईटा बुझ्नु जरुरी छ। चिन्ह लगाउनु हो, त्यहाँनिर हाइलाइट गरेर राख्नु हो, ख्यङ्वा फोम्र्यो र मिख्यङ्वा फोम्र्यो, यो दुईटालाई हाइलाइट गरेर राख्नु। ख्यङ्वा फोम्र्यो भनेको चाहिँ ख्यङ्वा र मिग्यङ्वा फोम्र्यो भनेको चाहिँ के हो भनेर भन्दा साहुले अघि 3 वर्ष एग्रिमेन्ट गरेपछि 3 वर्षको पैसा तिर्छ भने हो कि होइन? त्यो मान्छे 1 वर्ष त्यहाँ काम गर्दा गर्दा त्यो मान्छे अब त्यहाँ मृत्यु भयो, कम्पनी छोडेर भाग्यो अथवा होइन छुल्कु गर्यो, त्यो कम्पनी अब त्यो कम्पनीमा फर्केन भने त साहुसँगको श्रम सम्झौता के भयो अरे? रद्द भयो, क्यान्सल भयो। भनेपछि साहुले 3 वर्षको एकमुष्ट 3 वर्षसम्म सुरक्षा गर्नलाई पैसा हालेको थियो नि, हो कि होइन? 1 वर्ष गर्दा गर्दै बाँकी 2 वर्षको त साहुको पैसा त्यतिकै खेर गयो गएन। हो, अब 1 वर्ष युज भएको पैसालाई भनिन्छ ख्यङ्वा फोम्र्यो। त्यो युज भएको पैसा चाहिँ के हो? ख्यङ्वा फोम्र्यो। अब युज हुन बाँकी रहेको पैसा चाहिँ के हो? मिग्यङ्वा फोम्र्यो। राम्रो, एकदम इम्पोर्टेन्ट है। त्यो कामदार त्यहाँ हुनिजेलसम्ममा युज भइसकेको, अब 3 वर्षको रिस्क कभर बोक्थ्यो बिमाले भने 1 वर्ष त्यहाँ काम गर्दाखेरि 1 वर्ष काम गर्यो भने त्यसले त रिस्क कभर त त्यसले बोकिसक्यो नि त, हो कि होइन? समय पार गरिसक्यो, बाँकी कति थियो? 2 वर्ष। अब 2 वर्षको रकम कट्नै बाँकी थियो, त्यो कामदार बराबरको त्यहाँ हुन्छ नि सुरक्षा हुन्थ्यो त्यहाँ, तर कामदारै भाग्दियो भने त त्यो पैसा त त्यतिकै खेर जाने भयो नि त, हो कि होइन? हो, त्यसकारण खेर नजानको लागि हेर्नु यहाँ साउजीको बारेमा साउजीले नापिपान बोम्र्यो चुङ तिरेको बिमा रकम मध्ये ख्यङ्वा बोम्र्यो भनेको अब कट्यो के त्यो 1 वर्ष बसेको थियो, 1 वर्षमा त्यसको रिस्क कभर गरिसक्यो नि, हो कि होइन? त्यो रिस्क कभर गरिसकेको रकम रुल छेवेआन बाहेक यहाँनिर छेचो बोम्र्यो भनेको छ न्यूनतम, छेचो बोम्र्यो भने न्यूनतम बिमा शुल्क हो के हैन। अब यसलाई अहिले नहेरिकन केही फरक पर्दैन। त्यो 1 वर्षको कटेको बिमा रकम बाहेक मिगङ्गवा बोम्र्यो भनेको कट्न बाँकी रहेको 2 वर्षको बिमा रकम छ नि, हो कि होइन? त्यसको देह बारेमा चाहिँ 환구불 받을 수 있습니다. फिर्ता पाउन सकिन्छ। त्यो त साहुले पाइहाल्छन् चाहिँ। कामदारको सुरक्षाको भनेर मैले के भयो भने भव्य दव्य भनेर गरेको थियो, तर कामदारै छोडेर भाग्यो भने त त्यसो अब साउजीको 2 वर्षको कट्न बाँकी बिमा रकम हुन्छ नि, हो कि होइन? त्यो रकम चाहिँ के हुन्छ? फिर्ता पाउँछ। राम्रोसँग घर गएर फेरि एक दुईचोटि होइन 5-10 चोटि सर नीति नियमको कुरा हो, त्यसकारण राम्रोसँग आफ्नो हिसाबले ढाल्ने। सर मैले यो अझ बुझेन, यो व्याख्या गर्न चाहिँ मलाई आएन भनेर जस्तो लाग्यो भने फेरि सोध्नु। त्यो भयो भने चाहिँ तपाईँहरू पर्फेक्टली 51 च्याप्टरदेखि 58 च्याप्टरसम्मको नीति नियम मात्र राम्रोसँग बुझ्यो भने 20, 30, 40 च्याप्टर 50 च्याप्टरसम्मको त्यो नर्मल त्यो हुन्छ नि, त्यहाँ जे लेखेको छ त्यसको व्याख्या गरेर बुझ्ने त्यो हुन्छ नि सेन्टेन्सहरू सजिलै गरी बुझ्न सकिन्छ। बुझ्नुभयो नि? नै हुन्छ। 오늘 여기까지 수고하셨습니다.